हेलो गाइज, सबैजनालाई नमस्ते अनि शुभ बिहानी, होइन। अनि म चाहिँ रेडी भएँ, होइन, देख्न सक्नुहुन्छ म चाहिँ यसरी रेडी भएको छु। Then अब काममा जानुपर्ने हुन्छ, सायद अँध्यारो आएको होला, त्यही माथि झन् कालो चस्मा, अनि कालो चस्मा पनि त्यस्तै भइरहेछ। होइन, यसरी हटाउँदा म यो चाहिँ मेरो आउटफिट। Then boot, सबैभन्दा ठुलो जुत्ता लाग्छ 44 नम्बर, होइन, 44 नम्बरको साइज लाग्छ गाइज। यदि कसैले मलाई जुत्ता गिफ्ट गर्नुहुन्छ भने 44 नम्बरको पठाउनु है गाइज, 44देखि 45 नम्बरको। Then I'm ready to go. यस्तो छ हालत। मेरो बसन्ती कहाँ गयो? चाबी कहाँ गयो फेरि बसन्ती? चाबी साबी। Go to office. होइन, देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो फाइनल लुक, होइन। अनि यहाँ छ मेरो बसन्ती, होइन। यो बसन्तीलाई उ गरौँ, एउटा चेस्ट गार्ड किन्नुपर्ने बेला भएको छ, किनभने चेस्ट गार्ड अनि या गोप्रो, चेस्ट गार्ड र गोप्रोमा एउटा लिएर तपाईँहरूलाई भ्लगको भिडियो पनि देखाउन सकिन्छ नि त। अब यति भ्लगको भिडियो भने यो मोरला कुरा किन छेउछेउ गर्छ। अनि यो चाहिँ मेरो घर भइगयो, यो बाथरुमलाई माथि गरेर बाबाले गर्नुभएको। अनि यहाँ रहेको छ हाम्रो गोठहरू, यो भैँसीहरू भइगयो, अनि यो बाख्राहरू भइगयो। अनि ऊ तल बुङ्गुर छन्, होइन। बुङ्गुरले बच्चा पाएको छ, होइन। तपाईँहरूलाई दिन बुङ्गुरको बच्चा चाहिन्छ भने नि हामी प्रोभाइड गर्छौँ। अनि म फाइनल लुक देखाउँथेँ गाइस तपाईँहरूलाई, मिरर छैन यहाँ, मिरर भएको भए चाहिँ म लुक देखाउँथेँ। तर मेबी म यो क्याप चाहिँ लाँदिनँ होला, किनकि हेलमेट सँगसँगै क्याप लानलाई अलिकता मुस्किल पर्छ नि त क्याप लानलाई। बसन्ती यसले नि धेरै साथ दियो यार। म चाहिँ अफिसमा अघि नै आइपुगेको, भिडियो बनाउनु चाहिँ पाएन है। अफिसमा आउने तास सामानहरू एराइभ गर्नुपर्ने हुन्छ, अनि सामानहरू एराइभ गर्दा यताउता के के गर्दा यता भिडियो बनाउनु पाएन। अनि मेरो चाहिँ अफिसको हालत भद्रगोल छ गाइस यहाँ, अब सफा गर्नुपर्ने हुन्छ। सामान डेलिभरी गर्नलाई राइडर सर जानु भइसक्यो। अनि अफिसको हालत चाहिँ भद्रगोल छ, म चाहिँ सफा गर्छु है त गाइज। यो नि गाइज, अब काम त गर्नै पर्यो, होइन, काम गर्नै पर्छ, खानालाई खानै पर्यो, अलिअलि भए नि गर्नै पर्यो नि त। त्यही भएर केही नगर्नुभन्दा केही गर्नु बेस्ट भन्छु म चाहिँ है। अब यदि तपाईँहरूसँग पर्याप्त मात्रामा पैसा छ, लो बजेट छ भने पनि नि केही गर्न सकियो, नत्र भए दुःख गर्नु पऱ्यो। हामी त बच्चैबाट दुःख गरेर, दुःख सङ्घर्ष गरेर हुर्किने मान्छे होइन, त्यस्तो चाहिँ गरिनँ। दुःख भनेर त्यस्तो दुःख पनि होइन, बाबुआमाले सुखमै राख्नुभयो राख्न चाहिँ। तर भने नि हामी मिडिल क्लास फ्यामिलीको भोगै थाहा तपाईँहरूलाई पनि होइन। I hope तपाईँहरू पनि सबैजना मिडिल क्लास फ्यामिली नै हुनुहुन्छ। नेपालमा प्रायः जस्तो मान्छेहरू सबै मिडिल क्लास नै हुनुहुन्छ होइन। अब 100%मा 20देखि 30%मा चाहिँ अब अलिकति हाई लेभलको ऊ हुने, नत्र भए त प्रायः जस्तो मिडिल क्लास फ्यामिली नै हुनुहुन्छ, मिडिल क्लासबाटै बिलङ गर्नुहुन्छ होइन। अनि त्यही हो, अब दुःख सङ्घर्ष नगरिकन केही गर्न सकिँदैन। दुःख सङ्घर्ष चाहिँ जसरी नै गर्नुपर्छ गाइस होइन। अब लाइफमा केही पाउनु छ भने होइन, त्यो कुरालाई दुःख के अरे सङ्घर्ष पनि गर्न सक्नुपर्छ। अनि मैले चाहिँ अहिले चाहिँ अफिसमा बस्दा किन ग्लास लगाइरहेको छु भने स्क्रिन टाइम बढी हुन्छ नि त। अब जस्तो भनौँ न, अब कम्प्युटर हेरिराख्नु पर्ने हुन्छ, अनि त्यही भएर आँखा बढी पोल्ने हुन्छ क्या। अनि जस्तो अब बाटोमा हिँड्दा पनि धुलोहरू धुवाहरू पर्ने रे, धुलो धुवाहरू सिधै आँखामा हान्ने भएकोले क्या, हेलमेट अब त्यो हुन्छ, अनि त्यस्तो छोप्दा पनि खासै ऊ छैन। अनि त्यही भएर चस्मा लगाइरहेको छु गाइस, सायद ह्यान्डसम देखिरहेको छ होला भनेर के। होइन, दिनभरि केही छैन गर्ने, खै के गर्ने हो, अब के गर्ने कसो गर्ने भइरहेको छ। तपाईँहरूलाई राम्रो कन्टेन्ट दिन सकिरहेको छैन होइन। सायद सुन त सुरुमै कन्टेन्ट त के सोच्नु र है। अब सुरुमा सोच्ने भनेको, फर्स्ट अफ अल सुरुमा सोच्ने भनेको भिडियो चाहिँ मैले कसरी बनाउने कि। अब जस्ट भनौँ न, अब भिडियोलाई मान्छेहरूको अगाडि भिडियो चाहिँ कसरी तेर्साउने, क्यामेरा तेर्साएर कसरी बोल्ने, त्यही भएर त्यो कसरी के गर्ने भन्ने नि कन्फ्युज छु। अब हेर्दै जाऊँ, गर्दै जाऊँ, डे टूमा के हुन्छ गाइस होइन। डे वानमा त हिजो मैले जस्ट इन्फर्मेसन मात्र दिएँ, अब डे टूबाट त च्यालेन्जहरू सुरु गर्नुपर्ने हो। मलाई के गर्नु मन लागिरहेछ भने घुम्न जानु मन लागिरहेछ, तर यही हो कामको उसमा, कामको लैराइमा छुट्टीहरू पाउँदैन। अनि छुट्टीहरू पाए पनि घुम्न गए पनि क्यामेरा अगाडि यसरी तेर्साएर चाहिँ बोल्न सकिँदैन भनौँ न। अब यहाँ त म त कोठामा छु होइन, कोठामा बसिरहेको छु नि त, एउटा जस्ट अफिसमा बसिरहेको छु। यहाँ त अब कसैले सुनिदिने कोही पनि छैन, हेरिदिने कोही पनि छैन। अनि जब बाहिर गयो भने त यसरी क्यामेरा तेर्साउँदा पनि मान्छेहरूले भन्न त उहाँहरूले केही भन्नुहुन्न होइन, तर भने पनि लाज लाग्दो रहेछ क्या। मेन कुरा बोली फुट्दैन क्या। हिजो ट्राई गरेको होइन, जस्ट ग्राउन्डमा गएर ट्राई गरेँ भनौँ न। तर आज चाहिँ म ग्राउन्डमा जान्छु, ट्राइपोड तेर्साउँछु, अनि त्यहाँ त्यो बिचमा के के भयो भनेर देखाउँछु, अनि यसरी घर फर्केपछि इन्ड गर्छु होला जहाँसम्म लाग्छ। हेरौँ गाइज, अब कहाँ जाने?
हेलो, छुट्टी हुने बेला अब छुट्टी भयो होइन। म चाहिँ घरको लागि निक्लिनु लागेको। Then where is my key? Then bye bye guys. आज ग्राउन्ड गइन्छ, पानी त्यस्तो साह्रो परेको छैन, ग्राउन्ड गइन्छ होला। त्यहाँदेखि हेर्नु सक्नुहुन्छ मेरो बसन्ती। Then यत्तिकै भिडियो बनाएर हिँड्यौँ कि के गरौँ है गाइज, हेर्न सक्नुहुन्छ। अहिले भिडियो बनाउँदै जान्छु नि त। म चाहिँ बसन्तीलाई लिएर हिँडेँ घरतिर होइन।
अगाडिको टायर पङ्चर भएर रहेछ यार गाइज होइन, मैले त हेरेको थिइनँ, याद गरेको थिइनँ, पङ्चर भएछ। हावा कम छ अनि उ गर्नलाई गाह्रो भइरहेछ। मेबी उ गर्छ होला, हावा हालेर हिँड्छ कि मेबी पङ्चरै बनाउँछ। यहाँबाट घरसम्म पुगौँ। अब यहाँनिर त छैन पङ्चर बनाउने, उहीँ गरेको भए हुन्थ्यो, निक्ली त हालेँ। अनि अब एकैचोटि मेबी घर पुगेर घरभन्दा माथिपट्टि उसमा छ ग्यारेज, त्यहीँ गएर बनाउँछु कि। बाटोको हालत हेर्न सक्नुहुन्छ, आह मिठो खाल्टो पऱ्यो गाइज होइन। बाटोको हालत यस्तो छ गाइज, हेर्नुहोस्। अब हालत जस्तो जे जस्तो भए पनि, बाटो जे जस्तो भए पनि हिँड्नै पऱ्यो, गर्नै पऱ्यो होइन। बिहा बिजोग छ तर सरी गाइज होइन, म चाहिँ एउटा हात चलाएर भिडियो बनाइरहेको छु, किनकि एउटा हात मात्र उ गरेर भिडियो बनाइरहेको छु। यस्तो चाहिँ नगरिदिनु होला, किनकि माउन्ट गार्ड के अरे उस एउटा गार्ड किन्नुपर्ने भएको छ, एउटा के नै गार्ड होइन त्यो चेस्ट गार्ड क्या, चेस्ट गार्ड जस्ट उसको लागि अटाउनलाई। हालत यस्तो छ, अब एक हातले चलाइरहेको छु, बिजोग छ होइन। अब अगाडिपट्टि ट्रक छ, यसलाई उछिन्नु पर्ने हुन्छ, अनि बल्ल सहज रूपमा जान पाइन्छ होइन। त्यही हो गाइज, अब यसरी चलाइरहेको छु, प्लिज उ गरिदिनु होला। बिच बिच बाटोमा बाटो बनिरहेको छ, त्यसै कारणले नि हो होइन, बाटो नि बनिरहेको छ, हेर्न सक्नुहुन्छ। एन्ड बाटो, ओ my God, पहिरो खसेछ कि के हो र? होइन होइन, बाटो बनिरहेको रहेछ। अगाडिको टायरको हावा त मिठो भएर रहेछ नि, हेर्नु न गाइस, यस्तो यस्तो यो धन्न यसले त साथ दिएको हो यार। घरि कस्तो घरि कस्तो गरेर उ गरेर क्यामेरा एङ्गल गऱ्यो भनेर भने कि गाइस, किनकि जाम छ नि यहाँ, बाटो बनिरहेको छ। मेबी यहाँ नाली खनेको होला सायद, नाली पनि खनेको होला, बाटो पनि सोझाएको होला, त्यसै कारणले नि यस्तो अब यस्तो छ ठाउँ, अब त्यो टिफर यस्तोसँग रङ्गाएर आउँछ क्या। यस्तै हो हेर्नु होइन। अब यहाँ काम भइरहेछ, सबैजनाले सक्दो छिटो गरिदिनु पऱ्यो। यो अहिले आएको नयाँ सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यो कामको लागि चाहिँ यो काम भ्याइदिनु पऱ्यो भन्छु म चाहिँ होइन। किनकि कति खाने धुलो, कति खाने धुवा, जनताले कति छ के अरे असहजता कति अप्नाउने हेर्नु सक्नुहुन्छ। यहाँ तल यस्तो मिठो भुलभुले निक्लिन्छ कि गाइस होइन, तपाईँलाई देखाउन चाहेँ है। यहाँ तल छ क्या यस्तो त्यो के भन्छ अरे डेट फुल छ क्या, हेर्नु नि त भुलभुले। गाह्रो छ गाइस, अब कहाँ पर्ने हो, कहाँ के गर्ने हो केही थाहा छैन, कुन चाहिँ धुलो कुन चाहिँ खाल्टोमा परिन्छ थाहा छैन। मलाई यस्तै अटाएर बोलिरहेको छु। काम चाहिँ जोस भएको छ अहिले चाहिँ, एकताको बिचमा दह्रो रोकियो काम होइन यो काम। उताबाट गाडी आएको आएन थाहै छैन। ओ my God धुलो, ओ my God, यस्तो धुलो पनि हुन्छ भनेको गाइस। अच्छा चस्मा लगाएको छु धन्न आँखा पोल्नलाई कम हुन्छ। यस्तो धुलो छ गाइस होइन, यस्तो धुलो छ होइन, यस्तो धुलो छ। चस्मा लगाएको छु, बल्ल चस्मा लगाएर धेरै रात भएको छ होइन। अब हामी यो गाडीलाई ओभरटेक गर्न लागिरहेको छु, तर ओभरटेक गर्न सकिरहेको छैन, किनकि उताबाट गाडी आइरहेको छ। मेरो अगाडिको टायरको हालत पनि त्यस्तै छ। धन्न धन्न फाप्छ क्या गाइस, धन्न फाप्यो यार। यो बाइक त फापेको यार, जस्तो जे गरेर नि मैले कहाँ कहाँ कुदाएर हिँडिनँ होइन, के के गरेर हिँडिनँ, त्यस्तो साह्रो खर्च पनि निकालेन है यो गाडीले। यस्तो के भन्ने के भन्ने गाडीहरूलाई, गाडीको ड्राइभरहरूलाई के भन्ने गाइस, यस्तोसँग आइदिन्छ है। अघि भिडियो बनिरहेको छ भनेको त भिडियो पज भएको रहेछ। त्यो हातले ह्यान्डले टच गरेछ है। त्यो बिचमा मैले धेरै कुराहरू भनेको थिएँ, ह्यान्डले टच भइरहेको रहेछ, भिडियो भयो कि भएन थाहै भएन क्या। यहाँनिर अड्डाइदिनुपर्छ क्या मलाई, फेरि खस्छ भन्ने डर हुन्छ क्या। अनि एउटा मोबाइल के अरे बाइकमा अट्याउने स्ट्यान्ड या आफ्नै चेस्ट गार्ड किन्छु होला, अनि त्यसपछि सहज हुन्छ। बाइकमा स्ट्यान्ड भन्दा नि चेस्ट गार्ड किन्छु होला। चेस्ट गार्ड किन्यो भने अनि कमसेकम स्टेबिलिटी हुन्छ नि त। अपग्रेड गर्नुपर्छ गाइज होइन। अब बल्ल त डे 2 छ, मैले 365 दिनमा युट्युबमा भिडियो हालेर चाहिँ मैले सामान किन्न सक्छु सक्दिनँ क्या। जुन प्रोफेसनल भ्लगरहरूले युज गर्ने गोप्रो होइन, प्रोफेसनल भ्लगरहरूले युज गर्ने गोप्रो र मैले नयाँ बाइक चाहिँ मैले 365 दिनमा किन्न सक्छु कि सक्दिनँ त है गाइस, हेरौँ होला। प्लिज हेरेर सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूले हेरिदिनु भयो भने चाहिँ त्यो तपाईँहरूको सपोर्टले नै हो होइन अब माथि हुने। Please like and share subscribe गरिदिनु होला। जे जस्तै भयो नि पुरानो पुरानो भिडियोहरू नि हेरिदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु। यो रह्यो मनोकामना। म चाहिँ केबुल कार आइपुगेँ होइन, मेरो घर चाहिँ यहीँ हो। अनि ग्लास लगाइरहेको छ, अब यसरी चलाउँदा स्टाइल भएर जस्तो हुन्छ। सिरिरी बतासले उडाइलग्यो। अन्त केबुल कार, यो चाहिँ केबुल कार है गाइज, केबुल कार। Then guys गएर हावा हाल्नु पऱ्यो। अनि कति बज्यो, अनि रेडी सेडी भएर बल खेल्नु जानु पऱ्यो। आज चाहिँ भिडियो बनाउँछु, जसरी म बल खेलेको भिडियो चाहिँ बनाउँछु नि होइन। मेरो भोइस आउँदैन भनेर मैले चाहिँ यस्तो इयरफोन जोडेको छु, किनकि माइक पनि छैन त, इयरफोन जोडेर भ्लग बनाइरहेको छु। अनि त्यहाँदेखि बाटो हेर्न सक्नुहुन्छ गाइस, एक दिन पिच गरे जस्तो गर्छ होइन, एक दिन पिच गरे जस्तो गर्छ, सहज हुन्छ एक दिन, अनि त्यसपछि फेरि खाल्टार खुल्टी यस्तो यस्तो खाल्टार खुल्टी।
Guys, I'm in home. म रेडी भएँ यस्तो।
त्यो बिनाएले यस्तोमा धेरै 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 गर्छ भन्छ बुढा। अहिले यो उसले धेरै धेरै गर्छ।
आए।
कहाँ कुटेर जानु खोज्या? दही लिएर आइज। बोसो मासु खान्छ फेरि पर एकैचोटि पकाउने त्यही भरे कति राखिरहने। पछि आइज। हाम्रो बाउ त बाउ बाख्रा लिएर भर्खर बाख्रा चराएर आएर भर्खर गएको, पकाउनु भात पकाउनु भ्याउनु गरेर त्यो कति कति त्यो बल खेल्न कतै जाने होइन। ठ्याक्क बिदा भयो अब त्यसको पनि।
ओके, ए मेरो आमा हेलो गरिदिनु न, हेलो भन्नु नि, हेलो भन्नु न, हेलो भन्नु न।
खै त हेरौँ। हेरौँ न, हेलो सलो।
देख्दैन कि यतिकै देख्ने, हेलो भन्नु।
अनि के होला भने त देखेन।
त्यतिकै हेलो गर्नु न, देख्दैन कि।
हेलो।
यी बल्ल मलाई देख्छ यहाँ के।
खै के रे के रे ए के
हेलो भिडियो बनाइरहेको म।
Video.
I'm ready to go. Then where is my bag? Bag. Backpack.
नि ऊ स्वर्गदूत खटाइदिन्छ ऊ कस्तो मजाले जयदीप तँ पनि गर न गर, गएर जमुना दिदी लिएर परमेश्वरको छोरा हो, परमेश्वरको छोरा हुनु पाउँछ क्या सब।
Okay. Camera चाहिँ खतरा भएर रहेछ।
अनि आफूलाई हिँड्दै हिँड्दै।
अनि बसन्ती डम्प यस्तो यस्तो भएको थियो नि त, यो ऊ भएको थियो नि, पङ्चर भयो नि त, अनि हावा हालेँ। Then आजलाई ओके, अहिले एकछिनलाई। स्यालाई मोबाइल त खस्दैन नि, मोबाइल नखसे भइगयो क्या, यति भएपछि पुग्यो के। ग्राउन्डमै गएर भेटौँला है गाइस। अन्त बाटोमा भिडियो बनाउनु त अप्ठ्यारो हुन्छ। Safety first of all safety पनि अप्नाउनु पर्ने हुन्छ, सेफ्टीहरू अप्नाउनु पर्ने हो अरे, त्यही भएर बरु ग्राउन्डमै गएर भेट्छु है त।
धेरै दोकान जाँदैन त्यो।
Then guys म ग्राउन्डमा आइपुगेँ है। ग्राउन्डको हालत यस्तो छ हेर्नुहोस् गाइस, कोही छैन खेलाडी, कोही छैन, यस्तो छ। अब बोलाउनु पर्ने हुन्छ खेलाडीहरूलाई होइन, खेलाडीहरूलाई बोलाउनु पर्ने हुन्छ। ओ अमित दाई, अमित दाई, अमित दाई, अहिले खेल्ने बेला भेटौँ है त।
सबैजनालाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। म चाहिँ घर आइपुगेँ। उहाँ हुनुहुन्छ आमा, मेरो हजुरआमा, बाबाको मम्मी। अनि उहाँ चाहिँ कति 83 वर्ष पुग्नुभयो आमा चाहिँ। नभन्न के बोल्नु न, के भन्नु न, के
के भन्ने त?
हेलो गाइज गर्नु, हेलो गाइज गर्नु।
लुगा अलि राम्रो लाउनु, त्यो चाहिँ ठिक के अरे उसमा हाल्ला।
के?
हेलो गाइज भन्नु न।
के भन्ने?
हेलो गाइज यस्तै हात चलाएर हेलो गाइज।
हेलो, के भन्ने? यति हो, जान्दैन बोल्नु नि के हो। त्यस्तो निस्किन्छ।
आउनु तपाईँ पनि आउनु। मेरो मम्मी गाई चाहिँ मम्मी लजाएर जानुभयो। Then म घर आइपुगेँ। अनि thank you so much यहाँसम्म हेरेर माया गरिदिनु भएकोमा, र अझै पनि हेर्दै जानुहोला। अनि लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला। आफ्नो प्रतिक्रिया दिनु होला यो भिडियो मार्फत के कस्तो छ, कस्तो के भयो भनेर। आउनु न मम्मी।
बोल्नु नजान्ने मान्छे
then
TikTok खासै के टिकटक काट पछि क्या हुन्छ?
तैँले बनाऊ तैँले।
टिकटकमा होइन, युट्युबमा हो,
लाइक
युट्युबमा।
युट्युबमा Then guys, bye bye guys.
लाइक रे like.